नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रममा। आज हामी यो भागमा यहाँहरूलाई एउटा ऐतिहासिक स्थलतिर ल्याइपुर्याएका छौँ र जुन स्थललाई नीलबाराहीको रूपमा पनि चिरपरिचित रहेको छ। यो स्थानको कुरा गर्ने हो भने यो 2390 वर्ष पुरानो राजा विक्रमसेनको पालामा बनिएको भनिएको छ र नेपालमा रहेका चारवटा बाराही मध्ये ज्येष्ठ बाराहीको रूपमा यो मन्दिर रहेको छ, जसमा वज्रबाराही, श्वेत बाराही, नीलबाराही र अर्को एकजना रहेको छ। यी चार बाराहीहरूमध्ये ज्येष्ठ बाराहीको रूपमा रहेको यो मन्दिर, मैले अघि पनि भने कि यो 2390 वर्ष पुरानो। मैले यो किन बारम्बार साललाई दोहोऱ्याइरहेको छु भन्दाखेरि म अहिले जुन क्षेत्रमा उभिएर यहाँसँग कुरा गरिरहेको छु, मेरो पछाडि यहाँले जुन दृश्य देखिरहनु भएको छ यो कुनै हिमालको दृश्य होइन, यो कुनै सुन्दरताको दृश्य होइन, यो ऐतिहासिक सम्पदाको एउटा बेइज्जती भइरहेको, ऐतिहासिक सम्पदाको विनाशको एउटा दृश्यको पछाडि म उभिएको छु म। दर्शकवृन्द, अहिले यो जुन स्थान यहाँले हेर्नु भएको छ, मेरो पछाडि चारैतिर प्लास्टिकै प्लास्टिकले ढाकिएको छ। मैले भने कि यो 2390 वर्ष पुरानो ऐतिहासिक मन्दिरको यो जुन म स्थानमा उभिएको छ, यो पहिलाको ऐतिहासिक बाटो रहेको छ, तर अहिले यो बाटो छैन, यो सबै भट्किसकेको छ। अहिले बाटो माथितिर बनाइएको छ। यसरी एउटा मन्दिरै पूर्ण रूपले अस्तित्व समाप्त हुन लाग्दाखेरि पनि यसको संरक्षणमा तत्परता देखाएको पाइँदैन। यसको दोषीको स्थानीय सरकार, प्रदेश सरकार या केन्द्र सरकार। ठिमी नगरपालिकाको वेबसाइटमा हेर्ने हो भने यो स्थानलाई 100वटा पर्यटकीय स्थलहरूमध्ये एउटा स्थलको रूपमा उल्लेख गरिएको पाइन्छ। तर पर्यटकीय स्थलको अवस्था हेर्ने हो भने अहिले यो मन्दिर बनाइएन भने यहाँ देख्न सक्नुहुन्छ, यो कुनै पनि बेला यो मन्दिरै भत्किने अवस्था पुगिसकेको छ। 2390 वर्ष पुरानो इतिहास समाप्त हुने तर्खरमा रहेको छ, तर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको आफ्नै धुनमा रहेको देखिन्छ। उहाँहरूलाई सत्ता, भत्ता, कमिसन र दलाली गर्दैमा फुर्सद छैन, जसले गर्दा यस्ता ऐतिहासिक सम्पदाहरूलाई संरक्षण गर्नेतर्फ उहाँहरूको ध्यान गएको देखिँदैन। अब यसको लागि स्थानीय जनता, अधिकारकर्मी, संस्कृतिप्रेमी र नेपाली जनता नै जागरुक हुनुपर्ने अवस्था देखिन्छ। होइन भने कुनै बेला ठिमीमा नीलबाराही थियो है भनेर हामी हाम्रा सन्ततिहरूलाई, भावी सन्ततिहरूलाई एउटा कथाको रूपमा भन्नुपर्ने अवस्था नआओस्। यो चेतनाको लागि, यो संरक्षणको लागि, यो ऐतिहासिक सम्पदालाई बचाउनको लागि आज हामी यहाँ उभिएका छौँ। तसर्थ आज हामीले यही विषयमा रहेर यहाँहरूलाई कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ। दर्शकवृन्द, सर्वप्रथम म यहाँहरूलाई यो नीलबाराहीको एक झलक यहाँलाई देखाउन चाहन्छु।
नमस्कार, मेरो दिनेश राजबाग।
यहाँको परिचय पाउनु। अनि यो यहाँ मन्दिरमा यहाँ के गर्दै हुनुहुन्छ? यो मन्दिरको यहाँ के पुजारी हुनुहुन्छ कि के छ?
यो हामी यो हजुर, यो हामी यो देवगुठीको पुजारी हो, यो निलबारीको।
निलबाराहीको पुजारी हुनुहुँदो रहेछ यहाँ है।
हजुर
हामीले एउटा सामाजिक सञ्जालमा के देख्यौँ त भन्दाखेरि अस्ति कि यहाँका स्थानीय मान्छेहरूले यहाँको निलबाराहीको मन्दिर नै भत्किने अवस्थामा पुगिसकेको छ, किनभने पहिरो गयो भनेछ।
हजुर
अनि हामी आउँदाखेरि हामीले पनि देख्यौँ कि अहिले त अत्यन्तै भयावह स्थितिमा पुगिसकेको रहेछ।
हजुर।
के हो यो घटना, कहिलेदेखि भएको छ, के छ?
यो विगत भइसक्यो, यो एक दशकभन्दा बढी भयो होला यो पहिरो सहिरो जान थाल्यो, यो अहिलेसम्म यत्तिकै छ।
अब यो जुन पहिरो चाहिँ गइरहेको छ यो दिन प्रतिदिन प्रत्येक वर्ष बढ्दैछ
प्रत्येक वर्ष जस्तो गइरहेछ यसको। यो जाँदा जाँदा यो पहिला बाटै थियो, यो निलबारी रथै गरेर गर्नुपर्ने यो जात्रा हो यहाँ।
भने अहिले जुन यो पहिरो गएको ठाउँ छ त्यो पहिला रथ जात्रा गर्नुपर्ने ठाउँ।
हजुर, यो बाटो हो, यो मेन बाटो, यहीँबाट जात्रा हुन्छ, यहीँबाट आती जाति हुन्छ। यो जाँदा जाँदा यो बाटै हराइसकेको छ।
ए भन्दाखेरि यो पहिरोले गर्दाखेरि जात्राको चाहिँ बाटो नै अवरुद्ध भइसकेको छ होइन त?
यो पुरानो बाटो यहीँबाट थियो, यो अहिले जुन चलिरहेको यो बाटो होइन कि अहिले भत्किँदा भत्किँदा अब यो त्यहाँसम्म पुग्यो भनौँ न।
यही बाटो भनेको अहिले हामी जुन स्थानमा उभिएका छौँ त्यो चाहिँ ऐतिहासिक बाटो भयो होइन।
यो हजुर हजुर, पुरानो बाटो सक्यो।
अनि यो चाहिँ पहिरोले भड्काइसक्यो, यो चाहिँ बढेर माथि पुगिसकेको छ।
हजुर,
अब यसलाई पुनर्निर्माण गरिएन भने अर्को 2-3 वर्षमा मन्दिरै तान्ने भयो,
अब 2-3 वर्ष होइन, यो बर्खामै जान्छ कि भन्ने पनि डर हुन्छ नि,
यही बर्खामा जान्छ भने डर छ।
हुँदैन त के ठेगान।
2390 वर्ष पुरानो भगवानको मन्दिर छ है।
हजुर
तपाईँ यहाँको पुजारी हुनुहुन्छ,
हजुर,
पीडा हुँदैन यहाँलाई?
पीडा धेरै छ नि, अब आते जाते सधैँ हेर्नुपर्छ, प्रयास गरे होलान्, कति असफल भयो होला।
हजुर हजुर,
अब अहिले पनि अब धेरै मिडियाहरू आउनु थाल्नु भएको छ तपाईँहरू जस्तै, उहाँहरूले अब साथ दिनुहुन्छ भन्ने अब हामीलाई अलिकति आशा जागेको छ।
यो वर्ष बन्ला जस्तो लाग्छ?
अब खोइ बनिदिए त राम्रै हुन्थ्यो, बन्नु पर्यो।
हजुर भन्ने यहाँको कुरा रहेछ।
हजुर
अनि यसरी अब जात्राको बाटै अवरुद्ध भइसकेपछि होइन, अनि जात्रा माथिबाट चलाउनुहुन्छ, जात्रा कहिले कहिले चल्छ?
हजुर, यो वर्षको दुईचोटि हुन्छ, एउटा होली पुन्नीको दिनमा र अर्को यो बिस्के जात्रा, सिन्दुर जात्रा।
अनि यो जुन अहिले यो पहिरो गएको छ यो यही साइडमा छ कि अर्को साइडमा पनि गइरहेछ अहिले पहिरो?
यो सबै यो जताततै वरपर सबैतिर गइरहेछ, चारैतिर।
चारैतिर चाहिँ पहिरो गयो
हजुर,
भन्दाखेरि मन्दिर कहिले भत्किन्छ
जान्छ, त्यो ठेगान छैन। तपाईँ हेर्नुहोस् त्यहाँ ठाउँ ठाउँमा पहिरो गइरहेछ, रुखहरू ढलिया छ, यो सम्पूर्ण वरपर सबै दयनीय अवस्था छ।
त्यो ग्यारेन्टी दयनीय अवस्था छ है। के भन्नुहुन्छ,
खै सकेसम्म यो राम्रै चाँडै पुरा भइदिए हुन्थ्यो यो योजनाहरू, पहिरो सहिरो सबै बचाउनु पर्ने हो, हामीले धेरै ढिलो भइसकेको छ।
किन ढिला भएको जस्तो लाग्छ?
खै अब यो के संयन्त्र हो अलि थाहा भएन।
जानकारी यहाँको माग छिटोभन्दा छिटो बन्नु पर्यो, मन्दिर बस्नु पर्यो होइन, भगवान्को आस्था चाहिँ बाँकी रहनु पर्यो भन्ने हो।
हजुर, छिटो बन्नु पर्यो, बस्नु पर्यो। हजुर, त्यति हो। हजुर, अब हाम्रो यो
के अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा यो हाम्रो निलबारी चाहिँ सकेसम्म चाँडो बन्नु पर्यो, जसरी भए पनि।
नमस्कार, यहाँको परिचय पाउनु।
नमस्कार हजुर, मेरो नाम सुनिल राजबाग, यो मध्यपुर वडा नम्बर 9, हाम्रो देवगुठीको हाम्रो के भनौँ पुजारी भनौँ न, पालो।
निलबाराहीको पुजारी हुनुहुन्छ है।
हजुर हजुर हजुर।
यो निलबाराहीको महत्त्वबारे अलिक प्रश्न पारिदिनुहोस्।
अब निलबाराही भनेको अब पूर्वपाल बाजे बज्यै हजुरबा भन्दा नि अब जो बाजे हजुरबा होइन उहाँको पाला भन्दा नि अगाडिदेखि नि यहाँ आफै विराजमान हुनुभएको अरे होइन। अब कसैलाई पनि थाहा छैन यसको यो कहिले उत्पत्ति भएको भनेर कसैलाई पनि थाहा छैन
हजुर हजुर हजुर।
अहिलेसम्म कसैलाई थाहा छैन। त्यही भएर अनि अब मलाई जानकारी अनुसार अब लिच्छवी कालभन्दा नि पहिलादेखि नै भएको भनेको सुने मैले, त्योभन्दा अगाडिदेखि नै भएको भन्थ्यो। यही हो मेन चाहिँ
स्वतःस्फूर्त रूपमा यो उत्पन्न भएको है भन्दाखेरि यो लिच्छवी कालभन्दा पूर्व रहेछ।
उत्पन्न भएको अरे। हजुर, पूर्व रहेछ। हजुर,
अनि यो देवताको चाहिँ खास मूल रूपमा के को लागि प्रसिद्ध छ?
मूल रूपमा भनौँ अब बाराही होइन, निलबाराही माताको पार्वती माताको स्वरूप हुनुहुन्छ। बारा छुट्टै हुनुहुन्छ विष्णु भगवानको, हाम्रो निलबाराही माता भयो। माता भएको कारणले सबै यहाँ भक्तजनहरू आउनुहुन्छ। आएर यहाँको अब सबै भाकल गर्ने, जे गर्नुपर्ने सबै गरेर जानुहुन्छ। पछि फेरि आएर भाकल पुरा गर्नुहुन्छ उहाँहरूले, पूर्ण गरिदिने अन्नपूर्ण माता हो कि।
मनोकामना पूर्ण गर्ने अन्नपूर्ण माता।
हजुर हजुर, जे मागे त्यही दिने हो यस्तो।
जे मागे त्यही दिने, यस्तो रहेछ है। अनि यहाँ पूजा कार्यक्रमहरू कस्तो रहेको छ? बिहान कति बजे खुल्छ, के छ यहाँ?
बिहान अब हाम्रो यो त अब 24 घन्टै खुल्छ खोल्न त। अनि मूर्ति ल्याउने भनेको 5 बजी ल्याएर 12 बजीसम्म राख्ने हो। फेरि त्यही हाम्रो गुठीको घरमै, माटाको घरमै त्यहाँ विराजमान हुन्छ।
कहिले आउँछ मूर्ति?
शनिबार एक दिन मात्र, एक दिन, त्यो पनि आधी दिन मात्रै, आधी दिन पनि पुग्दैन होला सायद, आधी दिनमै होला।
शनिबार एक दिन। हजुर हजुर।
5 बजे भनेपछि 12, आधी दिन मात्रै हुन्छ।
यसको केही कथाहरू छ, किंवदन्तीहरू के छ?
यसको अब कथा भन्दा नि अब यहाँ धेरै बेरसम्म राख्नु हुँदैन भन्ने पहिलादेखि नै यस्तो चलन थियो कि 12 बजे भन्दा नि पछि राख्नु हुँदैन भनेर 12 बजे अगाडि नै सकेसम्म 12 बजे अगाडि नै उठाउनुपर्छ भनेर भन्नुहुन्छ कि बाजेहरूले, पहिला पहिला हाम्रो बाजेहरूले
चलन छ, परम्परा छ। हजुर हजुर। भन्दाखेरि शनिबारको दिन 12 बजेको चाहिँ 12 बजेभन्दा अगाडि नै त्यो मूर्ति लानुपर्छ भन्ने यहाँको चलन रहेको छ राख्नु हुँदा।
चलन थियो। अनि जस्तै भक्तजन अलि भिड भयो भने कहिलेकाहीँ 1 बजे नि हुन्छ, कहिले 12:30 नि हुन्छ, त्यस्तो हुन्छ।
ए हजुर हजुर। अनि मूल रूपमा यहाँ चाहिँ भिड हुने पूजा गर्ने दिन चाहिँ कुन हो यो?
शनिबार अत्यन्तै हुल हुन्छ यहाँ, अनि मङ्गलबार, बिहिबार त्यही, अनि अरू दिनमा चाहिँ अलिअलि आउनुहुन्छ, तर शनिबार चाहिँ भिडै हुन्छ यहाँ।
हजुर हजुर। अब यहाँ त पुजारी हुनुहुन्छ है, अनि अब यो यहाँको विकासको गतिविधि कस्तो देख्नुहुन्छ अब पुजारीको हिसाब?
हजुर। अब विकासको यही हो, अब हामीले यो गुठीले मात्रै गरेर सम्भव भएन होइन।
हजुर हजुर।
अब गुठीले मात्रै सम्भव भएको भए नि अलि हुन्थ्यो होला होइन, तर अब यसपालि हुन्छ भन्ने आश गरिरहेको छ होइन, सबैले अब यसमै आश गरिरहेछ अहिलेसम्म, अनि त्यही अहिले होस् भन्न चाहन्छु।
होस् होइन, ठाउँ राम्रो होस्, विकास होस् होइन।
हजुर, ठाउँ राम्रो होस्। पहिलाको हाम्रो मेन डबली त्यही हो, उहाँ यहाँबाट ल्याउने हो मन्दिर।
ए हजुर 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 हजुर। भगवान् ल्याउने, जात्रा गर्ने,
हजुर, भगवान् मन्दिर रथ ल्याउने।
रथ ल्याउने।
हजुर,
अनि रथ जात्रा कहिले कहिले हुन्छ यो?
अहिले यो होली पूर्णिमाको दिनमा र अनि वैशाख 30 गतेदेखि 30 गते यहाँ रथ ल्याउँदैन, मूर्ति मात्रै ल्याउँछ।
हजुर हजुर
अनि 1 गते रथमा मूर्ति विराजमान गरेर अनि रथ सुद्धा यहाँ ल्याउँछ त्यो उता गाउँबाट।
हजुर हजुर। कहाँदेखि ल्याउँछ यो रथ? गाउँबाट, तपाईँको गाउँबाट?
हजुर हजुर, यहीँ तिकनीबाट, तिकनी।
टिकनी भन्छ त्यसलाई।
हजुर, हजुर,
हजुर, टिकनीबाट यहाँ रथ ल्याउँछ। अनि त्यो जात्रा गरिसकेपछि त्यहीँ लाने हो रथ तानेर बोकेर?
फेरि तानेर बोकेर लाने हो। अनि त्यहीँ अब गाउँ सबै घुमाएर दर्शन, सबैलाई दर्शन दिएर अनि पछि त्यहाँ 12-1 बजे हुन्छ बिसाएर फेरि अनि भोलि 2 गते पुरा सिन्दुर जात्रा हुन्छ तिकनीमा।
ए टिकनीमा। हजुर हजुर।
हजुर,
यो चाहिँ होलीको दिनमा आउने, वैशाख 1 गते 2 गते भन्दाखेरि बिस्का जात्राको समयमा हो।
होइन, वैशाख 1-2 गते। हजुर, बिस्का जात्राको।
यस्तो रहेछ यो
यस्तो महत्त्वपूर्ण हाम्रो माता भनेको अहिलेसम्म शक्तिशाली माता हुनुहुन्छ।
शक्तिशाली छ, अन्नपूर्ण छ है।
हजुर,
यहाँ भाकल गरेको जे पनि पुरा हुन्छ हो।
पुरा हुन्छ। हजुर,
तर यस्तो पवित्र ठाउँमा पनि राजनीति हुँदो रहेछ है।
हुँदो रहेछ। राजनीति गर्नेलाई कुनै त्यो हुँदैन के।
हजुर,
हजुर होइन, अब जहाँ गयो त्यहीँ हुन्छ उनीहरूको राजनीति भने त्यो यो हो त्यो हो, त्यो गरिब त्यो धनी भनेर छुट्याउँदैन उनीहरूले, जहाँ गयो त्यहीँ गर्छ। राजनीति भने त्यस्तो हो,
त्यसले धर्म सर्म भन्दैन, आफ्नो स्वार्थ मात्रै हेर्ने हो।
भन्दैन, स्वार्थ मात्रै हेर्ने हो। हजुर
अब यहाँ एउटा पुजारी हुनुहुन्छ, पुजारीको हिसाबले यहाँले चाहिँ अब यो ठाउँको विकासको लागि होइन, यहाँले भोगेका समस्याहरू के छ जस्तो लाग्छ?
हजुर। अब भोगेको समस्या पहिलादेखि यही हो, मेन चाहिँ हाम्रो यही हो।
पहिरो जाने
हजुर, पहिरो जाने, अब जति रोकथाम गरिने नसक्ने, पहिरो रोक्यो, बालुवा भर्यो, फेरि गयो भत्कियो, त्यही भएर अलिक गाह्रो छ यहाँ, समस्या यही हो।
यहाँको समस्या यही छ, के चाहनुहुन्छ अब?
अब मलाई त यस्तो छ कि यो पुरा जङ्गल नघेरेसम्म यो बालुवा चाहिँ यहाँ थाम्दैन जस्तो छ।
हजुर हजुर।
पुरा ग्राभल वाल पुरा जङ्गलभरि पुरै लगाएपछि मात्रै अलि बच्छ कि भन्ने आश छ मलाई।
के भन्न चाहनुहुन्छ?
अब त्यस्तो गर्न सके झन् हुन्छ भन्ने मलाई धेरै आश छ कि।
यही भन्न चाहनुहुन्छ?
हजुर, त्यही भन्न चाहन्छु होइन। यहाँ मात्रै होइन, अब यो जङ्गल पनि घेर्ने कार्यक्रम बनाऊँ, त्यसमा अब के छ होइन त्यो बुझौँ भन्न चाहन्छु म।
भन्न चाहनुहुन्छ।
हजुर, दर्शकहरूलाई अब सबैलाई अब यस्तै हो, निलबाराही दर्शन गर्न आउनुहोस्, तपाईँको मनको इच्छा सबै पुरा गरिदिनुहुन्छ, आउनुहोस् दर्शन गर्नुहोस् होइन।
दर्शकवर्गलाई के भन्न चाहनुहुन्छ?
अब घुम्नु पनि हो, दर्शन गर्नु पनि हो। निलबाराही एकदम शक्तिशाली निलबाराही हुनुहुन्छ। चार बाराही मध्ये सबभन्दा जेठी हाम्रो चार बाराही मध्ये सबभन्दा जेठी निलबाराही माता।
जेठी हुनुहुन्छ,
भक्तपुर हाम्रो उता दाजुभाइहरूले सबैले धनबारै भन्नुहुन्छ, धनबारै भन्नुहुन्छ कि धन दिनुभएर उहाँहरूलाई चाहिँ धन दिनु भएर धनबारै भन्नुहुन्छ।
धन बाराई भन्नु। हजुर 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 हजुर। किन धन दिनुभएकोले
अरू सबै आउँछ होइन, भाकल गरेर जानुहुन्छ अनि पछि फेरि भाकल फुकाउन आउँछ, बलि दिन्छ।
यहाँ बलि पनि दिन्छ है?
भैरव उहाँ हुनुहुन्छ, भैरव यहाँ पहिला भित्रै दिन्थ्यो, अनि सबै फोहोर भयो भनेर भैरव खास त भैरव त त्यहाँ भित्र पनि छ, अनि पछि यहाँ सारेको।
हजुर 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 हजुर। साधन गरेर यता सारेर अब बलि चाहिँ यता दिन्छ।
हजुर हजुर यहाँ बलि चाहिँ यहाँ दिने हो, हुन्छ।
ए प्रत्येक हप्ता बलि हुन्छ यहाँ? हजुर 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 हजुर।
प्रत्येक हप्ता शनिबार हुन्छ अनि मङ्गलबार पनि हुन्छ, कोही कोही ल्याउनुहुन्छ होइन। त्यही त भाकलको भने कि भाकल गरेको त्यहाँ आउँछ।
ए त्यो भाकल गरेर त्यो भाकल चाहिँ पुरा भएपछि बलि दिन आउनुहुन्छ।
हजुर हजुर हजुर।
ए हजुर हजुर हजुर। अरू केही भन्नु छ?
अरू अब यही हो। अब तपाईँहरू आउनुभयो, धन्यवाद। यस्तै गरी सधैँभरि यस्तै समाजसेवा गर्न सकोस् तपाईँले होइन, यस्तै हो। हस् त, धन्यवाद।
धन्यवाद यहाँलाई।
हस्।
दर्शकवृन्द, अहिले हामी यहाँ आइपुगेका छौँ। यो ठ्याक्कै निलबाराही मन्दिरको मुनि रहेका छौँ। यहाँ एउटा भैरवको मूर्ति छ, यहाँ देख्न सक्नुहुन्छ। यो भैरवको मूर्ति हो। यो भैरवको मूर्तिमा भाकल गरिसकेका मानिसहरूले आफ्नो भाकल पुरा भयो भने यहाँ आएर चाहिँ बलि दिने परम्परा रहेको छ। स्थानीय पुजारीका अनुसार यो स्थानमा पहिला भित्र नै बलि दिने गरिन्थ्यो, तर पछि त्यहाँको भैरवलाई सारेर यता ल्याएको रहेछ र अहिले यहाँ भाकल पुरा भएका मानिसहरूको यो बलि क्षेत्रको रूपमा रहेको छ। यहाँले पुजारीको कुरा पनि सुनिसक्नु भएको छ कि यो अन्नपूर्ण देवीको रूपमा रहेको छ, जसले आफ्नो मनोकामनालाई पुरा गरिदिनुहुन्छ भने भक्तपुरवासीहरूले यसलाई धनकुमारी अथवा धन बाराई भन्दो रहेछ, अर्थात् धन दिँदो रहेछ। यसरी एउटा महत्त्वपूर्ण ऐतिहासिक र आस्थाको केन्द्रको रूपमा रहेको यो पवित्र निलबाराको यो मन्दिर अहिले दर्शकवर्गलाई हामी देखाउने कोसिस गरेका छौँ। हामी त्यो बलि स्थानबाट अहिले माथि खुलेर अहिले यसरी हामी यो निलबाराईको मन्दिर भित्रको दृश्य यहाँलाई देखाउँदैछौँ। यहाँले देख्न सक्नुहुन्छ यहाँ अहिले निलबाराईको मन्दिर रहेको छ। यो मन्दिरमा प्रत्येक शनिबार बिहान 5 बजेदेखि 12 बजेसम्म हप्ताको एकचोटि मात्र निलबाराईको मूर्ति राख्नुपर्ने परम्परा रहेको रहेछ र बाँकी दिनहरूमा मूर्ति चाहिँ राख्नु नपर्ने र नराख्ने परम्परा यहाँको रहेको छ। र विशेष गरी यहाँ शनिबार, मङ्गलबार र बिहिबार भक्तिजनहरूको भिड लाग्ने गर्दछ। यसको इतिहासलाई हेर्ने हो भने करिब करिब 2390 वर्ष पुरानो इतिहास यो मन्दिरको रहेको छ। र अर्कोतर्फ हेर्ने हो भने अहिलेको यो संरचनालाई हेर्दाखेरि र यहाँको यो मन्दिरको अवस्थालाई हेर्ने हो भने स्विजरल्यान्डको सुन्दरताभन्दा पनि यो कम छैन। चारैतिर हरियाली वनले भरिएको छ र डाँडा माथि रहेको छ, जसलाई मानिसहरू लाखौँ खर्च गरेर स्विजरल्यान्ड घुम्न जान्छन्। यदि यहाँ आएमा स्विजरल्यान्डका मान्छे यदि यहाँ आयो भने उनीहरूलाई यसैलाई नै स्विजरल्यान्ड भनेर भन्नेछन्, किनभने यति सौन्दर्यताले भरिएको छ, यति सुन्दर र स्थानले सुन्दरता रहेको छ भने भगवान्ले यो ठाउँलाई अझै पवित्र बनाएको छ। यस्तो पवित्र र सुन्दर स्थानको संरक्षण र सम्वर्धन गर्नु सबैको दायित्व रहेको हुन्छ। तर विडम्बना यो अहिले थिमे नगरपालिकाको क्षेत्राधिकारभित्र रहेको छ। आज हामी विशेष गरी यहाँलाई यो मन्दिरको अस्तित्व नै समाप्त हुने हो कि भन्ने डर यहाँका पुजारी, स्थानीयवासी र सम्पूर्ण आस्थावानहरूको मनमा पसेको छ। यसै विषयमा हामीले यहाँलाई जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, मैले अघि पनि भने कि यो क्षेत्र स्विजरल्यान्डभन्दा पनि अत्यन्तै सुन्दर रहेको छ, किनभने चारैतिर यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि हामी भर्खरै मन्दिरबाट निस्केका छौँ र मन्दिरको यो परिसरभित्र आइपुगेका छौँ। र यो मन्दिरको परिसरमा आइपुग्दाखेरि यहाँ एउटा पिपलको बोध रहेको छ। यहाँ एउटा स्थानीय महिला आफ्नो व्यवसाय पनि सानोतिनो व्यवसाय गरिरहनु भएको छ। तर यस्तो पवित्र र ऐतिहासिक र प्राकृतिक सुन्दरताले भरिएको यो क्षेत्र यहाँले हेरिरहँदाखेरि यहाँलाई हेरौँ हेरौँ जस्तो लाग्छ। यो यहाँको माथिको सतह यहाँले हेरिरहनु भएको छ। तर हामी केही बेरपछि तपाईँलाई यो क्षेत्रको अत्यन्तै विडम्बनापूर्ण स्थान पनि देखाउनेछौँ, जसमा न त नेपाल सरकारको ध्यान गएको छ, न प्रदेश सरकारको ध्यान गएको छ, न त स्थानीय सरकारकै ध्यान गएको देखिन्छ। 2390 वर्ष पुरानो मन्दिरको अवस्था अहिले हामीले जति सुन्दरताका साथमा देखाएका छौँ भने अब केही बेरपछि यहाँले देख्न सक्नुहुन्छ यहाँको अत्यन्तै दुर्भाग्यपूर्ण अवस्था, अथवा यो मन्दिर नै अब रहन्छ कि रहँदैन, यसलाई संरक्षण गर्न सकिन्छ कि सकिँदैन भन्ने अवस्थामा पुगिसकेको छ। यहाँले देख्न सक्नुहुन्छ यो अहिले पूर्ण रूपमा पहिरोले खाइसकेको अवस्था छ, पहिरो गइसकेको अवस्था छ। यो तलको जुन बाटो यहाँले देखिरहनु भएको छ त्यो मेन बाटो रहेछ, पुरानो बाटो रहेछ, जहाँबाट भगवानको खटलाई यहीँबाट जात्रा गर्नुपर्ने बाटो रहेछ। तर अहिले यो पूर्ण रूपले पहिरोले ढाकिसकेको अवस्था छ। विडम्बना के रहेको छ भने यो विषयमा स्थानीय सरकारले भन्छ कि 23 करोडको बजेट यसमा चाहिँ हामीले यसको लागि एस्टिमेट गरेका छौँ र हामीसँग पैसा छैन, त्यसैले बनाउन सक्ने अवस्था छैन भन्ने स्थानीय नगरपालिकाको भनाइरहेको छ। नेपाल सरकारले होइन यो 100वटा पर्यटकीय स्थलमध्ये एउटा स्थलको रूपमा यो स्थानलाई राखिएको छ। अब पर्यटक आउँदाखेरि यो दृश्य देखेपछि, यो परिदृश्य हेरेपछि उसको मनस्बलमा के कस्तो असर पर्ला, नेपाल सरकारले सोच्नुपर्ने अवस्था रहेको छ। सबैको मनोकामना पूर्ण गर्ने देवीको रूपमा परिचित र भक्तपुरवासीले धन बाराहीको रूपमा परिचित यो मन्दिर अब रहन्छ कि रहँदैन, यसको अस्तित्व अब बच्छ कि बच्दैन, भावी पुस्तालाई हेर्न पाउँछ कि पाउँदैन भन्ने डर अहिले सृजना भएको छ। तसर्थ यसतर्फ सबैको ध्यान जान आवश्यक छ र यसलाई संरक्षणको लागि अब सबैले दबाब दिनु अत्यन्तै आवश्यक रहेको छ।
नमस्कार,
यहाँको परिचय पाउन
म चाहिँ भक्तपुर नगरपालिका वडा नम्बर 2बाट हाम्रो आज चाहिँ हाम्रो चाहिँ नातिको व्रतबन्धको आज चाहिँ पूजा यहाँ गर्न आएको। हामी यहाँ वर्षको एक दिन चाहिँ जहिले पनि आउँछौँ। हामी नयाँ वर्षको यहाँ चाहिँ हामी पूजा गर्नुपर्छ हामी यो देउतामा। अब यो बाटो चाहिँ अब पहिल्यैदेखि अलिकति अलिकति गइरहेको होइन, अलिक त्यो धेरै गइसक्यो। अब मैले सुनेको अनुसार चाहिँ यसको बजेट छ नि 23 करोड पैसा आएको छ भन्ने सुनेको छ। यो अहिलेसम्म चाहिँ व्यवस्था गरेको छैन, यो समितिले के गरेको हो होइन। यो छिटोभन्दा छिटो राम्रो गरेर यो बनाउनुहोस् छिटो भनेर हाम्रो चाहिँ यो देउता ठाउँमा हामी भक्तजनहरूको चाहिँ हाम्रो गुनासो हो।
त भन्दाखेरि प्रत्येक वर्ष यहाँ आउँदाखेरि यो पहिरो चाहिँ गएको गएकै देख्नुहुन्छ।
अलिअलि अलिअलि गइरहेको थियो होइन। अहिले आज यसपालि हेर्दाखेरि त धेरै नै गएको देखेँ कि।
अब यो बनाएन भने अर्को साल आउँदाखेरि मन्दिर रहँदैन,
रहँदैन, यो त पाती नै यो सबै फर्केर जान्छ पछि। यो छिटोभन्दा छिटो यहाँको समितिले छिटोभन्दा छिटो चाहिँ उचित यो पैसा चाहिँ को खर्च गरेर राम्ररी बनाउनुहोस् भन्ने हाम्रो चाहिँ गुनासो।
यही भन्न चाहन्छु है।
हजुर हजुर।
हजुर नमस्कार,
यहाँको परिचय पाउन
मेरो नाम सानु काजी राजबाग, म मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष। यसमा जुन सामाजिक सञ्जालमा आएका कुराहरू अब कसैको लागि यो आलोचना हुनसक्छ, हाम्रो लागि हामीले गरेको कार्यक्रमलाई अब कसरी जनतामाझ लाने भन्ने कुरामा उहाँहरूले पुर्याइदिएको जस्तो पनि लाग्छ। यसको लागि उहाँहरूलाई धन्यवाद पनि दिन चाहे। र यो पहिरोको जोखिम त निलबाराहीमा अहिले हाम्रो पालामा मात्र भएको होइन, यो धेरै पहिलादेखि नै निलबाराहीको पहिरो गइराखेको अवस्था छ। र विशेष 2072 सालको भूकम्पपछि जुन निलबाराहीको जुन अहिले पश्चिमतिरको पहिरो त्यो बेलामा कुलो बनाएको थियो, साइड साइडमा कुलो थियो र त्यो पहिरो जुन भुइँचालोको दिनमा त्यहाँको माटोहरू या भवन भट्किएर कुलो थुनिएको अवस्था थियो। र त्यो बेलामा फेरि जुन बेलामा विपद भुइँचालो मात्र होइन, त्यसपछि ठुलो पानी पनि पर्यो र जनताहरू समुदायहरू सबै आफ्नो घरतिर आफ्नो व्यवस्थातिर लाग्यो र हामीले त्यो बेलामा मन्दिरतिरको हेरविचार गर्न सकेन र ठुलो पानीको कारणले बिचमा त्यो पानी थुनेर कुलो जाँदाखेरि त्यहाँ पहिरो सुरु भयो। सुरु भइसके पश्चात म त्यो बेलामा पनि नागरिक मञ्चमै थियो। नागरिक मञ्चको म संयोजक भएर र विपद व्यवस्थापनमा पनि मैले त्यो बेलामा एकाइ समिति चलाइराखेको थियो र म अब जनताको लागि कहाँबाट कसरी राहत ल्याउने, हाम्रो भएका घटनाहरू कहाँ चाहिँ जानकारी गर्ने भन्ने कुरा हरेक सङ्घ संस्था, मध्यपुर ठिमी नगरपालिका, रेड क्रस विभिन्न ठाउँमा हामी हारगुहारमै दौडधुप गरे। यसको पश्चात यो दिनहुँ दिनहुँ यसको अवशेषहरू झन्झन बिग्रिँदै गएको अवस्था। हामीले बाह्य इन्जिनियरिङ काम पनि नगरेको होइन, गरेका थियौँ। सामुदायिक वनले पनि त्यहाँको समुदाय प्रत्येक घरधुरीहरू मिलेर हामीले काम गर्दै आएको थियो र अहिले स्थानीय सरकार आइसकेपछि, देशमा सङ्घीयता आइसकेपछि 74को निर्वाचन भयो। निर्वाचन पश्चात नयाँ जनप्रतिनिधिहरू आए र घर घरमा सरकार आएको हामीले महसुस गरे र हामीले बारम्बार निलबाराईलाई पहिरो रोकथाम गर्नको लागि आह्वान पनि गरिराखेको थियो। र तत्कालीन नगर प्रमुखज्यू र विभिन्न सङ्घ संस्था, विशेष पदम सुन्दर जोशी भन्ने एकजना इन्जिनियर हुनुहुन्छ, यो पहिला हाम्रो बोडीकै दाजुभाइ, अहिले उहाँ चाहिँ पाटनतिर कता बस्नुहुन्छ। उहाँले पनि यो जङ्गलको लागि केही योजनाहरू ल्याएको थियो र उहाँले ल्याएको योजना जल जङ्गल जमिन यो पर्यावरणहरूलाई कसरी संरक्षण गर्ने भन्ने कुरामा उहाँको रिपोर्टिङ हाम्रो कृषि विकास तालिम केन्द्रमा प्रेजेन्टेन्स भएको थियो। र त्यसपछि उहाँको प्रेजेन्टेन्स मलाई चित्त बुझ्यो र हाम्रो समुदायको तर्फबाट मलाई केही कुराहरू बोल्न दिँदाखेरि हामीले यो इकोसिस्टमको माध्यमबाट जङ्गललाई हरेक कुराको रोकथाम पनि गर्दै जाने र त्यहाँका पर्यावरणहरूलाई जोगाउँदै जाने र प्राकृतिक रूपमा आएका पानीहरूलाई सञ्चय गरेर जङ्गलका जनावरहरूको लागि पनि व्यवस्थित गर्ने भन्ने कुरा भएको थियो। त्यसमा मलाई चित्त बुझेर हामी हुन्छ भनेका थियौँ। तर तत्कालीन मेयर साहबले यसलाई चाहिँ फोहोर मैला डम्पिङ गरेर यसलाई जापानिज एउटा प्रोजेक्ट ल्याएर चाहिँ यो पहिरो यसरी गर्नुपर्छ भन्नुभएको थियो र हामीले त्यो बेलामा डाइरेक्ट प्रतिकार गरेनौँ। अनि हामीले भने यो कुरा जनता सामु आउनुहोस्, एउटा 3D को रूपमा भोलि यसो गऱ्यो भने यो अवस्थासम्म हुनसक्छ भन्ने कुरा चाहिँ बुझाउने आधार बनाइदिनुहोस्, हामी जनतालाई बुझाउँला, राम्रो भएछन् भने स्वीकारयोग्य छ र भएनन् भने जनतासँगै हामीले बुझ्नुपर्छ भन्दा उहाँहरूले हेरिटेज पार्टी भक्तपुरमा एउटा ठुलो होटलमा कार्यक्रम गर्नुभयो र त्यो बेला मलाई पनि निमन्त्रणा गर्नुभएको थियो र हाम्रो यो ठाउँबाट 5 जनालाई निमन्त्रणा गर्यो। तर जनताहरूले यस्तो हुँदाखेरि डाइरेक्ट भावनाहरू हामीले जनताहरूले पनि बुझ्ने मौका पाएनन्। त्यसपछि जनताहरूले त्यो कार्यक्रम रोक्नुपर्छ भनेर हेरिटेजसम्म जुलुस भयो। मेयर साहब आएर कार्यक्रम लागि आउँदाखेरि हाम्रो समुदायहरूले मेयर साहबलाई भित्रै छिर्न नदिएको अवस्था त्यो सामाजिक सञ्जालमा त्यो बेला पनि आएकै कुराहरू हो। अब बिस्तारै बिस्तारै त्यो काम गयो र 79 को चुनावमा मैले यस स्थानबाट वडा अध्यक्षमा मैले प्रस्तुत हुन पाएँ र म नेपाली काङ्ग्रेसको तर्फबाट मलाई वडा अध्यक्षको जिम्मेवारी दिइसकेपछि जनताहरूले पनि साथ सपोर्ट गरेर हामी आज यस 9 नम्बर वडाको सरकार हुन सफल भयो। र हुने बित्तिकै हामी निर्वाचित हुने बित्तिकै हामीले कसरी हाम्रो वडालाई समृद्धिको रूपमा अगाडि बढ्न सकिन्छ र एउटा वडा मात्र नभई समग्र मध्यपुर ठिमी नगरपालिकालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको धेरै हाम्रो कार्यपालिकामा छलफल भयो। अहिले हाम्रो मेयर साहब, उपमेयर साहब, हाम्रो कार्यपालिकामा जति पनि अहिलेसम्म निर्णय भएका छ, 34 वटा हाम्रो बैठक सम्पन्न भइसकेको अवस्था छ। कहिले पनि हाम्रो विवाद रहित सही कुरामा जानुपर्छ भनेर कसैले पनि आपत्तिजनक देखाएको अवस्था छैन। हाम्रो परिषद पनि हुबहु रूपमै सफल भएको कुराहरू पनि देखियो र हामीले कार्यक्रम नीति तथा कार्यक्रमहरू नगरपालिकाले बनाउँदै गर्दा हामी वडाबाट पनि आफ्नो तर्फबाट वडा बजेटहरू प्रस्तुत गर्दै गर्दा हामीले वडालाई कसरी लाने भनेर प्रोजेक्ट ब्याङ्कको निर्धारण गरेर हामी अगाडि बढ्यौँ र हामीले पहिलो प्राथमिकता यो भौतिक रूपमा निलबाराई एउटा पर्यटनको रूपमा पनि नेपाल सरकारले घोषणा गरेको अवस्था र ऐतिहासिक सम्पदाको रूपमा पनि यसलाई चाहिँ नगरपालिकाले प्रस्तुत गरेको बेलामा हामी नगरपालिकामा पनि अनुरोध गर्दै वडाबाट पहिलो प्राथमिकतामा निलबाराईको पूर्व पश्चिमको पहिरोनी रोकथाम गर्नुपर्छ भनेर हामीले लेखेरै पठाएको अवस्था छ। नगरपालिकाले पनि नगरपालिकाको पहिलो प्राथमिकतामा परेको हो। अनि परिसकेपछि त्यो बेला मेयर साहब, उपमेयर साहब हामी सबैजना मिलेर सङ्घमा पनि धेरै बजेट माग्यौँ, प्रदेशमा हामी गयौँ, हामीले सक्ने ठाउँमा गयौँ र सङ्घबाट बजेट परेको थियो। मेयर साहबले पनि हामीलाई मोबाइलमै देखाएको थियो, उपमेयर साहबले पनि सान्दाई ल हाम्रो बजेट त यसरी पारित भएको भन्ने कुराहरू उपमेयर साहबले पनि हामीलाई देखाउँदा हामी धेरै हर्षले खुसी भयौँ। र अहिले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने क्रममा पहिरो कसरी गयो, यहाँको भौगोलिक बनावट के छ, यहाँको माटोको अवस्था के छ भन्ने कुराहरू सवाल गर्दै विभिन्न जोग्राफीमा अध्ययन गर्ने व्यक्तित्वहरू, उपत्यकाभरिकै इन्जिनियरहरूसँग छलफल गर्दै यसको डिपिआरतिर लाग्यो र उपत्यका विकास प्राधिकरणले पनि एउटा प्रोजेक्टको कार्यक्रम इबिडी भन्ने प्रोजेक्टबाट उपत्यकाभित्र 5वटा यस्तो ऐतिहासिक क्षेत्रमा काम गर्ने भन्ने कुरामा नम्बर 1मा निलबाराई पनि पर्यो र हामीलाई बैठकमा बोलायो। उहाँहरूले बनाएको कार्यक्रमहरू हामीलाई देखाए र पहिलो उहाँले बनाएको डिपिआर प्रेजेन्टेन्स भयो र त्यो भित्रमा चाहिँ कङ्क्रिटै कङ्क्रिटको रूपमा मात्र आएको हुनाले सुरुको डिपिआरलाई अलिकति हामीले उद्देश्यमा नछोएको जस्तो भन्ने कुरा नवराज प्याकुरेल सर जुन उपत्यका प्राधिकरण विकासको हुनुहुन्छ प्राविधिक, अनि उहाँसँग पनि छलफल भयो। त्यसपछि त्यो डिपिआर अलिकति कमजोरी अवस्था देखिएको भन्ने कुरा भइसकेपछि फेरि एकचोटि पुनः अर्को डिपिआर बनाउने भन्यो। त्यसको लागि मध्यपुर थिमी नगरपालिकाले आफ्नै बजेटबाट 19 लाख रुपियाँ बजेट विनियोजित गरिदिए र त्यसको डिपिआर आयो। डिपिआर आइसकेपछि चित्तबुझ्दो देखियो, अब कार्यक्रमलाई अगाडि थाल्नुपर्ने भन्ने कुरा अगाडि गइराखेको अवस्था थियो र नगरपालिकाले पनि समपूरक बजेटमा 3 करोड बजेट विनियोजित भएर आएको थियो र नगरपालिकाले लाग्यो अगाडिको पश्चिमको भाग केबिडीले जिम्मा लिएको हुनाले उहाँहरूको कार्यक्रमलाई चाहिँ त्यही प्राथमिकता दिने र नगरपालिकाको बजेट यदि कुनै कारणवश त्यो काम हुन सकेनन् भने नगरपालिकाले त्यहाँ चाहिँ बजेट खर्च गर्ने भनेर चाहिँ हाम्रो बारम्बार कार्यपालिकामा छलफल पनि भइराखेको थियो र मैले दबाबमूलक रूपमा बारम्बार प्रत्येक कार्यपालिकामा भन्दै गइराखेको अवस्था पनि छ। अब यस्तो सर, अब सम्झौता यो 30 गतेभित्र सम्झौता हुन्छ भनेको छ होइन?
होइन, त्यस्तो नगर्नु, अर्को वर्षमा बन्छ कि बन्दैन?
होइन, मैले भनेको कुरा सम्झौतै नभइकन हुन्छ भनौँ मलाई पनि गाह्रो छ होइन, तर नगरपालिकाको काम हुन्छ नै। यो नगरपालिकाको काम म हुन्छ भनेर नै भन्न सक्छु, किनभने सम्झौता भइसकेको अवस्था छ होइन। सम्झौता भइसकेपछि काम त गर्नु पर्यो होइन।
सम्झौता भएन भने हुँदैन,
अब सम्झौता भएनन् भने त अब यस्तै, अब तपाईँ हामीले चाह्यो भने त्यो जनता हिजोको हाम्रो जनताहरूले चाहे जस्तै कि त बाँसको किला ठोकेर बोरा भर्ने मात्र काम, फेरि त्यहाँको भौगोलिक बनावटले अहिलेको वातावरण अहिलेको समयले त्यो मागेको छैन होइन।
त्यो बन्छ कि बन्दैन त्यो मलाई क्लियर बनाउनुहोस्।
अब मैले बन्छ भनेर म भन्न सक्दिनँ, किनभने मेरो वडामा पुग्दो बजेट भएको भए म बन्छ भनेर भन्छु, मसँग सम्झौता भएको भए बन्छ भनेर पनि भन्न सक्छु।
अर्को वर्ष भन्नु आफ्नो नगरपालिका, आफ्नो नगरपालिका होइन, मेरो जिज्ञासा यहाँ के छ, आफ्नो नगरपालिकाप्रति यहाँलाई विश्वास छैन बनाइदिन्छ भनेर
होइन, नगरपालिकाप्रति विश्वास नभएको होइन, हामी विश्वास भएर नि अहिलेसम्मको हरेक मिटिङहरू हुबहु पास भइराखेको छ होइन।
होइन? जति पनि यहाँ कुरा गरिरहनु भएको छ, यहाँ भर्खर भन्यो अर्को वर्ष मलाई ग्यारेन्टी छैन भने यहाँ के कुरा छ?
ग्यारेन्टी भनेको जुन बाहिरबाट आएको बजेटमा मैले चाहिँ ग्यारेन्टी लिन सक्दैन, त्यो माथिल्लो मभन्दा माथिल्लो निकायहरूले ग्यारेन्टी लिनुपर्ने कुरा हो।
त्यही त भने आफ्नो नगरपालिका।
मैले योसम्म ग्यारेन्टी लिन सक्छु, मेरो वडामा दिने सेवा सुविधाहरू तपाईँले चुस्तो डुस्तो गर्न सक्छ भन्दा म चाहिँ ग्यारेन्टी दिन सक्छु। तर भौतिक पूर्वाधारको कुरामा वडामा 2 करोड बजेट आउँछ, 2 करोडै बजेट त्यहाँ राख्दाखेरि पनि हामीले बालुवामा पानी हाले जस्तो भयो। र जनताहरू हामी कहाँ अहिले केही नभए पनि 13-14 हजार हाम्रो जनता छ, 1200 चान्चुन घरधुरी छ, 12-15वटा टोल विकास संस्था छ।
हस्
त्यो 2 करोडलाई त 5-10 लाख बाँड्न पनि गाह्रो छ।
अध्यक्षज्यू, यो विषयमा पछि एकचोटि यहाँको विकासका गतिविधिको कुरा गर्नेछु।
हजुर हजुर,
समयको लागि धन्यवाद यहाँलाई है त।
एकदम धन्यवाद यहाँहरूलाई पनि, यहाँको माउन्टेन टेलिभिजनलाई पनि।
म विजय कृष्ण श्रेष्ठ, मध्यपुर थिमी नगरपालिकाको उपप्रमुख। यसलाई म अलिकति मैले बुझेसम्म जानेसम्म मैले यो कुरा राख्छु। यो 2072 सालदेखि यो अलिकति बढी पहिरो गएको हो। योभन्दा अगाडि पनि पहिरो गइराख्ने क्षेत्र हो। त्यहाँको बलौटे माटो र कमजोर भू संरचनाले गर्दाखेरि त्यहाँ पहिरो जाने क्रम चलिरहन्थ्यो र यो 72 सालको भूकम्प पछाडि अलि बेसरी गयो र त्यो बेलादेखि त्यो ठाउँलाई संरक्षणको नाउँमा प्लास्टिकले छोपेरै राखेको थियो। अहिले हामी निर्वाचित भइसकेपछि यो विषयमा हामीले अध्ययन सुरु गऱ्यौँ। यो माटो जुन कमजोर माटो भएको कारणले गर्दाखेरि कसरी यसरी संरक्षण गर्न सकिन्छ भनेर अध्ययन सुरु गऱ्यौँ र नगरपालिकाले डिपिआर बनायो। डिपिआर बनाउँदाखेरि जियो हाम्रो इन्जिनियरहरूले, जियोटेक इन्जिनियरहरूले के भन्नुभयो भने यो माटो एकदम सेन्सिटिभ माटो छ, त्यसै कारणले गर्दाखेरि अरू ठाउँमा जस्तो ढुङ्गाको दुई चार ग्याबिङ लाएर यो सुरक्षित हुन सक्दैन, यो पानीले बगाउँछ, किनकि बिग्रिसकेको ठाउँ हो। जुन माथि ढुङ्गा बिछ्याइयो, ढुङ्गा बिछाउँदाखेरि पानी सब कलेक्सन भएर एक ठाउँबाट बग्यो अनि क्षति गरेको हो, भित्रभित्र भ्वाङ परेर गइसकेको अवस्था छ भन्ने हो। अनि उहाँले चाहिँ आरसिसी स्ट्रक्चर बनाउनु पर्छ अनि मात्र यो पहिरो रोकथाम हुन्छ भन्नुभयो। त्यही अनुसार हामीले यो बनाउने भनेर हामी अगाडि बढ्यौँ। 23 करोड रुपियाँ हाम्रो त्यसको लागत आएको थियो र नगरपालिकाले 23 करोड रुपियाँ आइसकेपछि हामी हच्क्यौँ, किनकि हाम्रो बजेट थियो, हामी निर्वाचित हुँदै जाँदाखेरि हाम्रो बजेट 15 करोड रुपियाँ थियो। हामीले एउटै योजनामा 23 करोड त एकैचोटि लाउन गर्न सक्दैनौँ। त्यो भइसकेपछि हामीले के सोच्यौँ भने अब केन्द्र सरकार प्रदेश सरकारसँग पनि अब सहकार्य गरेर यो क्षेत्रलाई दीर्घकालीन रूपमा समस्या नआउने गरी समाधान गर्नुपर्छ, यो पहिरो नियन्त्रण गर्नुपर्छ। हाम्रो आस्थाको धरोहर, हाम्रो काठमाडौँ उपत्यकाकै 4 बाराहीमध्ये एक जुन निलबाराही छ यसलाई संरक्षण गर्नुपर्छ भनेर हामी लाग्यौँ र तत्कालीन प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि हामी त्यहाँसम्म पुग्यौँ। र त्यहाँ पुग्दाखेरि एउटा विशेष समपूरक अनुदानको हामीलाई 10 करोड रुपियाँ प्रत्याभूति भयो 80-81मा। सोही अनुसार हामीले सम्पूरक अनुदानबाट काम गर्ने गरी नगरपालिकाले आधा हामीले आधा हालेर काम गर्ने गरी हामी अगाडि बढ्यौँ। त्यो बढ्ने क्रममा के भन्छ हाम्रो सहरी विकास मन्त्री, तत्कालीन सहरी विकास मन्त्रीले र काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुखबाट सो क्षेत्र अवलोकन भयो। अवलोकन हुँदाखेरि उहाँले के भन्नुभयो भने यो क्षेत्र अलि ठुलो लगानी चाहिने रहेछ, यो हामीहरू लगानी गर्छौँ भन्नुभयो। त्यो हामी खुसी भयौँ। त्यो पछि एउटा हामीले स्रोत जुटाउन सम्भव हुने भयो, अब हाम्रो मन्दिर जोगिने भयो भनेर हामी ढुक्क भयौँ। त्यो भइसकेपछि हामी उहाँहरूको बाटो कुर्यौँ र उहाँले हामीले गरेको डिजाइन भन्दा नि फरक गर्नुपर्छ, कङ्क्रिटै कङ्क्रिटको ढिक्का गर्नु हुँदैन, नेलिङ गर्ने, ग्राउटिङ गर्ने र यो प्राकृतिक रूपमा हरियाली पनि रहने गरेर सो क्षेत्रको पहिरो नियन्त्रण गर्ने गरी उहाँहरूले डिजाइन तयार पार्न अगाडि बढ्नुभयो। डिजाइन पनि तयार भयो, त्यसले केही समय लियो, त्यसले लगभग 5-6 महिना नै समय लियो त्यो डिजाइन सकिँदाखेरि। धेरै चरण हामी केबिडिएसँग बस्यौँ र टेन्डर पनि भयो। टेन्डर भयो, टेन्डर भइसकेपछि किन किन लामो समय लियो। कहिले जुन प्राविधिक जुन प्रतिवेदन के भन्छ अध्ययन प्रारम्भिक प्रस्ताव खोल्नै ढिला भयो र प्रारम्भिक प्रस्ताव खोलिसकेपछि आर्थिक प्रस्ताव पनि धेरै ढिला भयो। अब आर्थिक प्रस्तावको सूचना भर्खरै निस्केको छ, केबिडिएबाट निस्केको छ र उहाँहरूलाई हामी चाहिँ पर्खिरहेका थियौँ, यदि उहाँहरूले गर्नु भएन भने नगरपालिकाले गर्नुपर्छ भनेर हामीले पश्चिमतर्फ गर्न लागेको काम नै हामीले रोकेर बसिरहेका छौँ। यदि उहाँहरूले गर्नु भएन भने त्यहाँ भए पनि हामीले गर्नुपर्छ, यो क्षेत्रलाई जोगाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। यो ढिला हुनुको कारणै के हो भने यो लागत धेरै आउने र त्यो जुन मेन त त्योभन्दा नि यो जुन कमजोर माटोको संरचना भएको कारणले गर्दाखेरि दुई चार ग्याबिङ हालेर जोगिने अवस्था छैन, बोरा हालेर जोगिने अवस्था छैन भनेर प्राविधिकहरूले भनेको कारणले गर्दाखेरि हामी बजेटको आशमा जुन केन्द्र सरकारले गरिदियोस् भनेर, साथ दियोस् भनेर हामी वेट गरिरहेको अवस्था हो। र केबिडिएको जुन उहाँहरूको प्रक्रिया अलि ढिलाइ भएर हामीलाई हाम्रो यो काम अलि ढिला भएको मात्रै हो। जहाँसम्म हामी मौन बस्यौँ भन्ने कुरा यो गलत हो। हामी मौन बसेकै छैन। हामी यति धेरै ढाएका छौँ कि सिंहदरबार धेरै ढाइयो, हेटौँडा धेरै ढाइयो, यसमा चाहिँ स्रोत जुटाएर हाम्रो मन्दिरलाई दीर्घकालसम्म संरक्षण गर्नुपर्छ भनेर हामी लाग्यौँ। मलाई याद छ प्रदेशमा बजेट माग गर्न जाँदाखेरि प्रदेशमा के भन्छ मन्त्रालयले के भन्नुभयो भने यो निलबारी क्षेत्रमा धेरै बजेट गइसक्यो, हिसाब गर्ने भने चारैतिर वाल लाउनु पुग्ने गरी बजेट गइसक्यो, तर जहिल्यै पहिरो रोका नियन्त्रण भएको छैन भन्ने कुरा चाहिँ गुनासो राख्नुभयो। र हामीले त्यो भनिसकेपछि हामीले अब दीर्घकालीन रूपमा समस्या समाधान गर्छौँ, हामीले यो तयार गरेका छौँ भनेर भन्यौँ। तर बजेटको आकार देखिसकेपछि उहाँहरू पनि हच्किनु भयो, त्यत्रो धेरै लाग्ने रहेछ भनेर। त्यही कारणले गर्दाखेरि जुन केन्द्रबाट आएको बजेट हामीले विनियोजित बजेट छ हाम्रो, त्यसलाई सञ्चालन गरेर त्यो पहिरो रोकथाम गर्ने गरी हामी लागिसकेका छौँ। नगरपालिकाले गरेको टेन्डर पनि अन्तिम चरणमा पुगिसकेको छ, जसबाट पूर्वतर्फको वाल बनाउन हामीले खोजिरहेका छौँ। र पश्चिमतर्फ केबिडिएले चाहिँ अब यो प्राविधिक प्रस्ताव यो 30 गते उनीहरूले खोल्दैछ। यो पहिले उनीहरूले आर्थिक प्रस्ताव खोलिसकेको छ अहिले, सरी पहिले प्राविधिक प्रस्ताव खोलिसकेको छ, अब 30 गते आर्थिक प्रस्ताव खुल्दैछ। त्यो खोलिसकेपछि उहाँहरूले तत्काल हामी काम सुरु गर्छौँ भन्नुभएको छ र तत्काल त्यो पहिरो नियन्त्रणको लागि के गर्नुपर्छ नगरपालिकाले गर्छ, हामी त्यो गर्छौँ नि। त्यसको लागि हामी नगरपालिकामा पनि छलफल गरिरहेका छौँ, धेरै पटक कार्यपालिकामा पनि छलफल भइसकेको छ यो विषयमा र हामी पटक पटक हामीहरू नगर प्रमुख, उपप्रमुख सहित वडा अध्यक्ष सहित टोली नै केबिडिएमा गएर पनि हामी डेलिगेसन पनि गइसकेका छौँ। यही हो सर यो भइरहेको गतिविधि।
यहाँले
हामीले जुन त्यो मन्दिर जोगाउनको लागि हामी आएदेखि धेरैवटा काम गरेका छौँ। जस्तै त्यहाँ माटो पहिले के थियो भने जति पनि त्यहाँको बालुवा बगेर चाहिँ मेन बाटो छ नि, हामी मूलपानी जाने बाटोमा पिचमा निस्किन्थ्यो बालुवा, पनि वर्षको टिप्परका टिप्पर बालुवा त्यहाँबाट बगेर जान्थ्यो। त्यो ठाउँमा हामीले पश्चिमतर्फ हामीले त्यहाँ पुरै वाल लगाएका छौँ। वाल लगाएर त्यो माटो थिग्रिएको अवस्था पनि छ। म अलि सन्चो भए म तपाईँलाई घुमाउँथेँ, त्यहाँ माटो थिग्रिएको अवस्था छ। त्यो पहिले नै नियन्त्रण भएको भए यो हुँदैन थियो। हामी निर्वाचित भएको कति 79 वैशाखमा हो भनेपछि हामी 79को लास्टमा हामी त्यहाँ पुगेका थियौँ। वैशाखमा भनेपछि 79 वैशाखमा हामी निर्वाचित भएर गइसकेपछि हामी निरन्तर लागिरहेका छौँ। तर यो काममा के हो भने हामीले सोच्छौँ यो टेन्डर भइसक्यो काम भयो भनेर सोच्छौँ, तर जबसम्म काम हुँदैन सकिँदैन यो त जिरो नै हो। यो नेपालको एउटा हाम्रो प्रोक्युरमेन्ट खरिद प्रक्रिया पनि हामीलाई रोकिरहेको अवस्था छ। हामी चाहन्छौँ अझै काम गर्न जान चाहन्छौँ, तर त्यो खरिद प्रक्रियाले गर्दाखेरि हामीलाई पनि रोकिरहेको अवस्था छ। हामी आफ्नै गोजीको पैसा झिकेर हाल्ने जस्तो होइन रहेछ यो सरकारी कामहरू। पहिले टेन्डर निकाल, 35-40 दिन समय देऊ, त्यो पछाडि फेरि उहाँहरूलाई बोलाएर कुरा गर, त्यसमा 10-15 दिन त्यहाँ जाने, त्यसमा प्राविधिक प्रस्ताव खोल्नको लागि टाइम लाग्ने, त्यसमा पनि मूल्याङ्कन गर्नुपर्ने, त्यो पछि आर्थिक प्रस्तावमा जानुपर्ने, त्यसमा पनि मूल्याङ्कन गर्नुपर्ने, यहाँ त्यसै गर्दा एउटा महिनौ टाइम लाग्ने रहेछ। तर यो बिचमा हामीले पनि बुझ्न सकेका छैनौँ केबिडिएमा के कारणले गर्दाखेरि यो काम रोकियो भन्ने कुरा हामीले पनि बुझ्न सकेका छैनौँ। हामी धेरै ढाकेका छौँ यो बिचमा। किन रोक्नुहुन्छ, तपाईँहरूले गर्नुहुन्न भने गर्दैन भन्नुहोस्, हामी गर्छौँ भनेर पनि हामी नकराएको होइन। धेरै नै हामी त्यहाँ मन के भन्छ केबिडिएको अफिसमा गएर हामी धेरैचोटि हामीले व्यवहार गरेका छौँ, कुरा गरेका छौँ र हामीलाई पनि त्यो क्षेत्र छेदविच्छेद भएको त हाम्रो मन पनि पोलेको छ त। हामी यति यो 17 करोड रुपियाँ बजेट सुनिश्चित भएको छ, त्यसै हामी चुप्लाएर बसेको हो भने त हुँदैन होला नि त। हामीभन्दा अगाडि पनि जनप्रतिनिधि थिए, त्यहाँ त त्यो अवस्था आएको थिएन। अहिले हामीले त्यो बजेट सुनिश्चित गरेकै त्यही कारणले गर्दाखेरि हो। त्यहाँ त अलिअलि चल्न गएपछि झन् पहिरो जाने, जति चल्यो त्यति धेरै पहिरो जाने अवस्था छ। त्यही कारणले गर्दा त्यहाँको जुन त्यो माटोको कारणले गर्दाखेरि त्यहाँ एउटा ठुलै लगानी गरेर तत्काल त्यसलाई चाहिँ स्थायी सुरक्षा दिनुपर्ने अवस्था छ। अहिले नर्मल्ली त्यो हामी काम गरेर जोगिँदैन, त्यही कारणले गर्दाखेरि हामी बजेटको खोजीमा गएका हौँ। हामी यो गर्न नचाहेर होइन, हामीलाई व्यग्र चाहना छ हाम्रो, त्यही कारणले गर्दाखेरि हामी लागि पनि रहेका छौँ। र यो बिचमा पनि हामीले अस्ति इन्जिनियरहरूसँग पनि कुरा गरेका छौँ। यो वर्ष सुरु भएन भने, काम सुरु गएन, यो रोक्नको लागि, यो पहिरो रोक्नको लागि, मन्दिर संरक्षणको लागि के गर्न सकिन्छ भनेर हामीले जियोटेक इन्जिनियरहरूसँग पनि छलफल गरेका छौँ। एक दुई दिनमा हामी फिल्डमा पनि जानेछौँ। यो बिचमा धेरैवटा कार्यक्रमहरू भए त्यहाँ, जुन भक्त भेलाहरू पनि भए, सरकार समिति पनि गठन भयो। जाने इच्छा थियो, सन्चो नभएर जान पाएन। त्यही कारणले गर्दाखेरि मैले सामाजिक सञ्जाल मार्फत चाहिँ लेखिरहेको थिएँ, यो यो भइराखेको छ है भनेर जानकारी चाहिँ गराइराखेको थिएँ। किनकि हामी निरन्तर लागिरहेका छौँ, तर कार्यान्वयन नभएसम्म यो त जिरो नै देखिन्छ। मेन समस्या त्यही हो।
मैले पनि त्यही भनेँ, यहाँलाई यो मैले त्यही भनेँ कि
हामीले यो मन्दिर जोगाउनको लागि नै हामीले बजेट सुनिश्चित गर्ने कामदेखि लिएर टेन्डर प्रक्रियामा गएको हो नि त। होइन भने त यो टेन्डर प्रक्रियामा जाँदैन।
तर अड्क्यो त त्यो
होइन, त्यो अड्केको कारण चाहिँ अब यो कानुनी प्रक्रिया हो है त्यो।
एकदमै।
अनि यहाँ आएर यो चाहिँ केबिडिएले केन्द्र सरकारले गरिदिन लागेको हो, त्यो केन्द्र सरकारको बाटो भयो है। हामीले गर्नुपर्ने कामहरू हामी गर्छौँ होइन, गर्नुपर्ने कामहरू गर्छौँ। अहिले नै हामी त्यसमा होमवर्क गरेर राखेको पनि छौँ। मन्दिरलाई कसरी जोगाउने भन्ने कुरा विषयमा हामी छलफलमा पनि छौँ।
84 चुनाव आउँदैछ,
तर होइन, 84सम्म जाँदैन, 84 अगाडि नै यो समाधान हुन्छ, समाधान हुन्छ, यो मन्दिर पनि संरक्षण हुन्छ, त्यो हिसाबमा हामी लागिरहेका छौँ।
हुन्छ, 84 अगाडि 84 भन्दा बढे जाँदैन,
84मा कार्य सकिन्छ, 84सम्म जाँदैन, 84सम्म जाँदैन।
सकिन्छ, जाँदैन होइन?
होइन, कसैले सोचे होला यो चुनावको इस्यु बनाउनलाई नै यो जसै ठेका प्रक्रियाहरू पनि स्लो भएको हो कि हामीलाई पनि शङ्का त छ। तर हाम्रो सोचाइमा, हाम्रो नियतमा हाम्रो बदमासी छैन।
हामीले यो काम हाम्रो मन्दिर जोगाउन लागि नै गरे हो। हामी बच्चा बेलादेखि खेली हिँड्ने ठाउँ हो। म मणिबाग अहिले पनि त्यहीँ जान्छु, सबै कुरा थाहा छ। यो हामीले धेरै नै पहल गरिराखेका छौँ। किन रोकियो भन्ने विषय ठुलो विषय हो यो, किनकि केन्द्र हामीले आवाज उठाएका छौँ त।
यहाँले आवाज उठाउनु भयो त्यसलाई
अहिले आएर हामी सरकारी पदमा छौँ, अब आन्दोलन गर्न जान मिल्छ त सर? यहाँ सुन्नुहोस् न, त्यो आन्दोलन यहाँ सुन्नु न, यहाँ सुन्नु, त्यो शक्ति प्रदर्शनको कुराहरू यहाँ सुन्नु, शक्ति प्रदर्शनको कुराहरू छुट्टै छ।
किन मिल्दैन? सरकारमा बसेर सिंहदरबारभित्रका कर्मचारीले आन्दोलन गर्छ यहाँ।
जुन कुराहरू टेन्डरमा छ, टेन्डरमा प्रक्रियामा यो हाम्रो यो मिलेको छैन, एकछिन पर्खनुहोस् न भनेर उहाँहरूले बाना बनाइराखेको अवस्था छ। तैपनि हामीले दबाब दियौँ र दबाबको फलस्वरूप यो आर्थिक प्रस्ताव पनि 30 गते खुल्दैछ। त्यो पछि एक हप्ताको बिचमा हामीले सम्झौता गरेर काम सुरु गर्छौँ भन्ने भन्नुभएको छ उहाँहरूले।
अहिले काम हुन्छ यस्तो झरीको टाइममा
अब झरी नै भए पनि हुँदैन, तर त्यो मन्दिर संरचना जोगाउनको लागि पाइलिङहरू गरेर जुन पाइलिङहरू गरेर जोगाउन मिल्छ त्यो त उहाँहरूले गर्नु होला नि त, नगरे हामी गर्छौँ। मलाई विश्वास छ, हामी निलबाराहीको भक्त, त्यही कारणले गर्दाखेरि मलाई विश्वास छ हामी त्यहाँसम्म जाँदैनौँ। पूर्ण रूपमा सुरक्षित गर्नको लागि तत्काल काम सुरु हुनेछ। मन्दिर कसरी जोगाउनुपर्छ भन्ने विषयमा नगरपालिकाले आवश्यक कुराहरू सबै काम गर्नेछ। त्यो मन्दिर जोगाउनको लागि, हाम्रो आस्थाको धरोहर जोगाउनको लागि हामीले जे गर्नुपर्छ त्यो गर्छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ।
2084सम्ममा हामी आउँला,
84सम्म जानु पर्दैन, 84भन्दा अगाडि नै काम सकिन्छ।
काम हुन्छ होइन?
हामी त्यसको लागि हामी लागिरहेका छौँ। मैले भने नि, सम्पूर्ण अनुदान भनेको केन्द्र सरकार र हाम्रो संयुक्त लगानी हो। अहिले केन्द्र सरकारले हामीलाई 40% दिन्छ, हामी 60% राख्छौँ, त्यो राखेर हामी काम गरिरहेका छौँ।
अनि यो यहाँको
त्यो संरक्षण हामी गर्छौँ। योभन्दा अगाडि एउटा उदाहरण दिएर भन्छु त्यसको लागि। योभन्दा ठ्याक्कै पूर्वपट्टि वडा नम्बर 8 मा बोडेको महालक्ष्मी मन्दिर र बोडेको जुन भागु एरिया नै पहिरोको चपेटामा पर्यो। त्यो परेको कारण के थियो भने त्यहाँ पहिले फुटबल ग्राउन्ड बनाउने भनेर डोजर लायो, त्यो पछि भूस्खलन हुन थाल्यो, जसले गर्दाखेरि मन्दिर र त्यो बस्ती नै समस्यामा पर्ने भइसकेपछि नगरपालिका आफैले 9 करोडको टेन्डर गरेर त्यहाँ हामीले पाइलिङ सहितको आरसिसी वाल बनायौँ, अहिले सुरक्षित भएको छ। त्यो सँगै फेरि 5 करोडको हामीले आफैले टेन्डर गरेर त्यहाँ चाहिँ हामीले आरसिसी वाल बनाएका छौँ। त्यो हामीले बस्ती संरक्षणको लागि गरेका छौँ। र यहाँ पनि जुन हाम्रो जुन बजेट छ त्यो हामी कार्यान्वयन गर्छौँ नै। र केन्द्र सरकार जुन केबिडिएले पनि तत्काल गर्यो भने गर्यो, अब हामी धेरै बेर कुर्नेवाला छैनौँ। यदि उहाँहरूले गर्नुभयो भने गर्नुभयो, गर्नुभएन भने हामी आफै गर्छौँ। किनकि त्यो मन्दिर हामी सबैको मन्दिर हो, हाम्रो आस्थाको धरोहर हो। यो जोगाउनुको लागि हामी लागिरहेका छौँ र निरन्तर लाग्नेछौँ। र यो वर्ष पनि पहिरोबाट असर नहोस् भन्ने हिसाबमा के के काम गर्नुपर्छ नगरपालिकाले गर्छ।
अनि त्यहाँको बाटाहरू पनि अहिले त्यत्तिकै
अनि त्यो त छेट बिछेटै छ। अहिले 23 करोड भनेको त्यो मन्दिर वरिपरिको लागि मात्रै हो, त्यो बाटोहरू बनाउनु त छुट्टै खर्च लाग्नेवाला छ।
त्यही त छुट्टै बजेट चाहिने भयो होइन? 50 करोडको बजेट चाहिँ यहाँ लाग्ने भयो है।
50 करोड बजेट लाग्ने भयो।
जति यो ढिलो
अनि अलिकति कस्तो भने यहाँ हामी अस्ति गुनासो पनि धेरै सुन्यौँ, 3 अरब चान्चुन बजेट छ, जनप्रतिनिधिले यस्तो गर्यो उस्तो गर्यो भनेर। हाम्रो बजेट छ जम्मा 1 अरब 68 करोडको बजेट छ, त्यो पनि प्राप्त हुने अनुदानहरू सहित गरेर त्यति बजेट हो।
हजुर।
विकास निर्माणको बजेटमा त्यसमा चालु खर्च कटाएर कति बच्छ होइन, त्यो एउटा कुरा। उहाँले 3 अरब चान्चुन भन्नुभयो, 3 अरब चान्चुन भनेको हाम्रो कमेरदार जग्गा एकीकरण आयोजना, सिन्धीटार जग्गा एकीकरण आयोजना, दिव्येश्वरी जग्गा एकीकरण आयोजना, नेपाल कोरिया मैत्री नगरपालिका आसपास सहितको गरेर बजेट हो। हाम्रो बजेट धेरै सानो छ, 1 अर्ब चान्चुनको बजेट हो, त्यसमा चालु खर्च कटाएर बाँकी मात्रै हाम्रो विकासको बजेट हुन्छ। तैपनि हामी त्यो ठाउँमा लगानी गर्नलाई हामी तयार छौँ। केबिडीको बाटो केही समय हेर्छौँ, उहाँले अहिले अन्तिम यही हो, हामी गर्छौँ भनेर भन्नुभएको छ। गर्नुभयो भने गर्नुभयो, गरेन भने हामी नगरपालिका आफै भए पनि गर्छौँ। यसमा म समस्त भक्तजनहरूलाई म एउटा प्रत्याभूति गराउन चाहन्छु। हामी त्यो मन्दिर संरक्षणको लागि निरन्तर लागिरहेका छौँ। मैले अघि पनि भने, काम जबसम्म हुँदैन तबसम्म भएका सबै गतिविधिहरू जिरो नै देखिन्छ, तर त्यो काम भइसकेपछि मात्रै त्यसले परिणाम देखाउने हो। हामी परिणाम देखाउने अवस्थामा अन्तिम चरणमा पुगिसकेका छौँ। केबिडिएले पनि अन्तिम चरणमा पुर्याइसकेको छ, नगरपालिकाले पनि अन्तिम चरणमा ठेक्का प्रक्रिया पुगिसकेको अवस्था छ। ठेक्का नभएको होइन, ठेक्काको अन्तिम चरणमा पुगिसकेको छ। र त्यो ठेक्काको काम भइसकेपछि हामी पूर्व र पश्चिम दुवैतिरबाट हामी त्यो मन्दिर संरक्षणको लागि हामी काम थाल्ने गर्नेछौँ। र त्योभन्दा अगाडि जुन वर्षाको समस्यामा मन्दिरलाई असर गर्ला भन्ने समस्या छ, त्यसको लागि हामीले पाइलिङ गरेर संरक्षण गर्नुपर्छ कि त्यो ठाउँमा के गर्नुपर्छ, हामी त्यो प्रक्रिया अगाडि बढाउने नै छौँ र मन्दिर संरक्षण गर्नेछौँ। हामी पनि निलबाराहीको भक्त हौँ, त्यही कारणले गर्दाखेरि त्यो हाम्रो आस्थाको धरोहर, हाम्रो निलबाराही गणनाच पनि त्यहीँबाट सुरु हुन्छ र हाम्रो काठमाडौँ उपत्यकाको 4 बारेमध्ये एक, त्यसको संरक्षणको लागि हामी दिनरात लाग्नेछौँ र संरक्षण गर्नेछौँ।
हस्, धन्यवाद। जय निलबाराही।
दर्शकवृन्द, यहाँहरूले हेर्नुभयो, सुन्नुभयो मध्यपुर थिमी नगरपालिकाका उपमेयर, वडा अध्यक्ष र यहाँका पुजारीहरूको कुराकानी। मैले सुरुमा पनि भने कि हाम्रो नेपाल भनेकै सम्पदा संस्कृतिले भरिएको देश हो। आज नेपाल र नेपाली भन्ने गौरव यही सम्पदा संस्कृतिले विश्वलाई दिइरहेको छ। तर शासकवर्गको लापरवाही, शासकवर्गको व्यवस्थापन र शासकवर्गले हेर्ने सम्पदाप्रतिको दृष्टिकोणमा नकारात्मक भावनाले गर्दा आज यो ऐतिहासिक स्थल पूर्ण रूपले विनाशको बाटोमा गइरहेको छ। यो पीडा अत्यन्तै मनमा लागिरहेको छ। त्यसैले यही स्थानमा बसेर भगवानसँग हामी प्रार्थना गरिरहेका छौँ, जुन भगवानले सबैको मनोकामना पुरा गरिदिन्छ, आज त्यही भगवानको मनोकामनालाई पूर्ण गर्ने जिम्मेवारी अब हामी नेपाली सबैको काँधमा आएको छ। हामी सबैको नेपालीहरूको रक्षा गर्ने देवीको अब वासस्थानलाई रक्षा गर्ने जिम्मेवारी हामी सबैमा आएको छ। हामी सबैको दायित्व हो यो। यस्तो पवित्र र ऐतिहासिक स्थलको संरक्षण हामीले गर्नुपर्दछ। तपाईँले यहाँको पछाडितिर हेर्नुभयो भने पछाडितिर पिकनिक स्पोट बनाइएको छ, तर पिकनिक स्पोटबाट अलि माथि आएपछि भगवानको स्थान भने अत्यन्तै दर्दनाक अवस्थामा रहेको छ। 23 करोडको बजेट भनिएको छ, 10 करोड नेपाल सरकारले हाल्ने भनिएको छ, 10 करोड नगरपालिकाले हाल्ने भनिएको छ। नगरपालिका भन्छ सरकारले काम सुरु गरेन पूर्वपट्टिको, त्यसैले पश्चिमपट्टिको काम हामीले गर्न सकेनौँ, अब वैशाखमा हामी काम गर्दैछौँ भन्ने उहाँहरूको भावना छ, धारणा छ। यसरी एउटा सम्पदा बचाउनको लागि पनि उसले उसलाई, उसले उसलाई दोष दिएर पन्छिने जुन काम भइरहेको छ, यो सम्पदा र संस्कृतिप्रतिको हेपा प्रवृत्ति हो। सम्पदा र संस्कृति मास्ने एक किसिमको षड्यन्त्र हो भनेर भन्न सकिन्छ। यसतर्फ सबैको ध्यान जान आवश्यक छ र यसको लागि नेपाली जनता नै अब जागरुक हुनुपर्दछ, किनकि नेपाली जनता बाहेक अरू कसैले केही गर्न सक्ने अवस्था छैन भन्ने यहाँहरूलाई अनुरोध गर्दै पुनः एकपटक यस क्षेत्रको संरक्षणको लागि हामी सबै एकजुट हौँ र सरकारलाई दबाब दिउँ र अर्को वर्षसम्ममा यो भत्किएको पहिरो गएको क्षेत्रलाई पूर्ण रूपले पुनर्निर्माण गरी यो मन्दिरलाई संरक्षण गर्ने कार्यमा सबै लागौँ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता विश्वन्तर शाक्य पनि बिदा लिँदैछु। अर्को भागमा यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित हुनेछु। त्यतिन्जेल माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।